रातभर लाइन, महिनौको प्रतीक्षा र उत्पादन घट्ने चिन्ता, यी सबै अहिले आमगाछीका किसानको दैनिक यथार्थ बनेका छन्। सम्बन्धित निकायले समयमै व्यवस्थापन सुधार नगरे आगामी खेती समेत प्रभावित हुने भन्दै किसानले तत्काल समाधानको माग गरेका छन्। देशभर मलको अभाव भइरहेका बेला मोरङको रंगेली 5 आमगाछीमा किसानको पीडा चरममा पुगेको छ। राति 8 बजेदेखि लाइनमा बसेका किसान बिहानसम्म पनि आफ्नो पालो सुरक्षित गर्न सङ्घर्ष गरिरहेका छन्। आजको भिडले विगत दशककै सबैभन्दा रेकर्ड तोडेको दावी गरेको छ। दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। दर्शकवृन्द, यो दृश्य हो मोरङको रंगेली नगरपालिका वाडा नम्बर 5 आमगाछी स्थित आबद्ध कृषि सहकारी संस्था अगाडिको। मलको चरम अभावका कारण सयौं किसान रातिदेखि नै लाइनमा बसेका छन्। विगतका वर्षहरूमा सहकारीको प्राङ्गणदेखि करिब 200 देखि 300 जनासम्मको लाइन देखिने गरेको थियो, तर आजको भिडले त्यो रेकर्ड तोडेको छ। आबद्ध कृषि सहकारी संस्थाका सञ्चालक निरोध मण्डलका अनुसार आज मात्रै 800 भन्दा बढी किसानको नाम दर्ता गरिएको छ। पहिले करिब 100 देखि 200 मिटर लामो हुने लाइन आज 500 मिटर भन्दा बढी फैलिएको छ। सहकारीको प्राङ्गणदेखि दिना मण्डलको घरसम्म पुगेको लाइनले किसानको समस्या कति गम्भीर छ भन्ने स्पष्ट देखाउँछ। नेपालभर नै रासायनिक मलको अभाव देखिए पनि कतिपय स्थानीय तहले वितरण व्यवस्थापन सुधार गरी किसानलाई केही सहजता दिएका छन्, तर आमगाछीमा कमजोर व्यवस्थापनका कारण किसानले अनावश्यक सास्ती खेप्नु परेको गुनासो छ। दशकौंदेखि सरकार फेरिए पनि स्थानीय स्तरमा मल वितरणलाई व्यवस्थित बनाउन प्रभावकारी पहल हुन नसकेको किसानहरूको भनाइ छ। समस्या किन बढ्यो त? पहिले यस क्षेत्रमा असारदेखि भदौ 15 सम्म रोपाई सम्पन्न हुने गर्थ्यो, तर अहिले प्रविधिको प्रयोग बढेसँगै असाढ मसान्तसम्म नै करिब 90% रोपाई सकिने गरेको छ। कृषि प्रविधिका अनुसार डिएपी, पोटास र युरियाको आधा भाग मात्र खेत हिलाउने बेलामै प्रयोग गर्नुपर्छ, तर मल अभावका कारण अधिकांश किसानले रोपाई गरेको 15-20 दिन पछि मात्र मल हाल्ने गरेका छन्। यस वर्ष भने रोपाई भएको एक महिना बितिसक्दा पनि मल नपाउँदा धान उत्पादनमा असर पर्ने चिन्ता किसानमा बढेको छ। त्यसैले आफ्नो भाग सुरक्षित गर्न एउटै परिवारका 2-3 जना सदस्य समेत राति 8 बजेदेखि लाइनमा बस्न बाध्य भएका छन्। दुई सहकारी फरक व्यवस्थापन। रंगेली 5 आमगाछीमा मल वितरण गर्ने दुई सहकारी संस्था रहेका छन्। आबद्ध कृषि सहकारी संस्थाले कृषि सामग्री कम्पनी र सल ट्रेडिङबाट समयमै मल ल्याएर सामाजिक सञ्जाल मार्फत सूचना दिँदै वितरण गरिरहेको किसान बताउँछन्। तर जैनपुर सहकारी संस्थाले हरेक सिजन ढिला सुस्ती गर्ने विभिन्न बहाना बनाउँदै समयमै मल वितरण गर्न नसक्ने गरेको आरोप किसानको छ। यसकारण धेरै किसान एउटै संस्थामा थप चाप सिर्जना गर्न बाध्य भएका छन्। सहजीकरणका उपाय के त? बारम्बार यस्तै समस्या दोहोरिए पनि स्थानीय सरकार र वडा कार्यालयले वितरण प्रणाली सुधारतर्फ खास चासो नदिएको किसानको आरोप छ। हाल केही परिवारले संस्था नजिक घर भएको, संस्थासँग राम्रो सम्बन्ध भएको वा धेरै सदस्य भएको फाइदा उठाउँदै दुवै सहकारीबाट मल लिने गरेका कारण अन्य किसान अझ बढी समस्यामा परेका छन्। यसको समाधानका लागि किसानले केही सुझाव दिएका छन्। प्रत्येक सहकारीलाई साबिक वडा वा निश्चित क्षेत्रफलका आधारमा वितरण क्षेत्र तोकिनुपर्ने, एकै परिवारले एक संस्थाबाट मात्र मल पाउने व्यवस्था लागू गर्नुपर्ने, मल आउने सूचना समयमै सार्वजनिक गर्नुपर्ने, स्थानीय सरकार, वडा र सम्बन्धित निकायले संयुक्त रूपमा अनुगमन गरी निष्पक्ष वितरण सुनिश्चित गर्नुपर्ने। यसो गर्न सके सबै किसानले आफ्नो नाममा पर्ने मल समयमै सुरक्षित रूपमा प्राप्त गर्न सक्ने विश्वास किसानहरूको छ। रातभर लाइन, महिनौको प्रतीक्षा र उत्पादन घट्ने चिन्ता, यी सबै अहिले आमगाछीका किसानको दैनिक यथार्थ बनेका छन्। सम्बन्धित निकायले समयमै व्यवस्थापन सुधार नगरे आगामी खेती समेत प्रभावित हुने भन्दै किसानले तत्काल समाधानको माग गरेका छन्। हस्त दर्शकवृन्द, धन्यवाद।